Hello everyone, सेवा हवा, नमस्कार। Welcome to my video. तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरूलाई मेरो भिडियोमा छेन्बिमाङ् गरेको देखाउन गइरहेको छु। तपाईहरूले यस भिडियोमा मेरो बाबा, मेरो मम्मी, मेरो बाङा देख्न सक्नुहुन्छ। उहाँहरूले छेन्बिमाङ् गर्दै हुनुहुन्छ। छेन्बिमाङ् खासमा पैसाको पूजा हो। हाम्रो राई संस्कार अनुसार कुनै पनि क्षेत्रबाट आम्दानी भएको पैसालाई हाम्रो तिनचुला माङ पितृ सामु देखाएर प्रयोग गर्दा, चलाउँदाखेरि कुनै पनि दोष लाग्दैन भन्ने हाम्रो संस्कार अनुसारको मान्यता छ। यसकारण हामीले छेन्बिमाङ् गर्ने गरिन्छ। छेन्बिमाङ् गरे पश्चात मात्र हामीले पैसाहरू चलाउने गर्छौँ। तर आम्दानी भएको सबै पैसा ल्याएर निकालेर देखाउने त होइन। आम्दानी भएको केही 1-2% ल्याएर हामी तिनचुला पितृमाङ सामु कुनै पनि दोष नलागोस् भनेर यसरी देखाउने गर्छौँ। हाम्रो संस्कार अनुसार छेन्बिमाङ् खासमा लक्ष्मीपुजा नै हो। त्यसैले हाम्रो लक्ष्मीपुजा त्यस्तो भव्य हुँदैन। हामीले छेन्बिमाङ् आम्दानी भएको पटक्कै पछि गर्न त सम्भव छैन। त्यसैले वर्षमा एकपटक छेन्बिमाङ् गर्दै आएका छौँ। छेन्बिमाङ् गर्दाखेरि दुईवटा कुखुरा चाहिन्छ, एउटा भाले, एउटा पोथी। अनि अन्य सामानहरू भिडियोमै देखिरहेको छ। मैले अन्तिममा पनि नजिकबाट भिडियो गरेको छु। यहाँ वाबुहरू राम्ररी देखिएको छ। अनि त्यो केराको पातमा राखिएको सबै कुराहरू देखिएको छ। अन्तिमसम्म हेरिदिनुहोस् है भिडियो। हाम्रो चुलाको नाक्छुङ बाङा हो, तर आज छेन्बिमाङ् बाबाले गर्दै हुनुहुन्छ। बाङाले यहाँ सबै आफ्नो भाषामा मुन्दुमी उहाँले गरिरहनु भएको छ। बाबाले बाङाले भने अनुसार गर्दै हुनुहुन्छ। बाङाले हर्रा चुक्ला गर्दै आफ्नो भाषामा मुन्दुमी अनुसार गइरहनु भएको छ। अनि मम्मी छेन्बिमाङ् गरेको मजाले हेर्दै हुनुहुन्छ। हामीले यो पुस महिनामा गरेको, जाडो पनि छ, त्यसैले आगो पनि मजाले तापिरहनु भएको छ। हाम्रो रातो भालेले छेन्बिमाङ् गरेको, भालेले पढ्छ्यो, ओहो भन्दै हुनुहुन्छ बाङाले। अनि अब रातो भाले गच्चापोचा बनाउने बेला आएछ। हाम्रो तिनचुला, यो हाम्रो संस्कार अनुसार ठुलो मन्दिर हो। हामीले मन्दिर खोज्न कतै टाढा जानु पर्दैन, हाम्रो घरभित्र नै मन्दिर छ। सम्पूर्ण हाम्रो संस्कार अनुसारको काम हामी यहीँ मन्दिरमा गर्छौँ। हाम्रो संस्कारमा नभई नहुने वाबु, हरेक कार्जो, हरेक कार्यक्रम गर्दाखेरि हामीलाई वाबु आवश्यक पर्छ। कुनै बिहेवारी नाता जोड्न जाँदैछौँ भने वाबु राखेर हामीले त्यस नातालाई अगाडि बढाउनका लागि बोल्न एउटा बाटो माध्यम बनाएर हामी बोल्छौँ। वाबु बिना हामी कुनै कार्जोहरूमा अधुरो हुन्छौँ। वाबु हाम्रो संस्कारमा आवश्यक एउटा चिज हो। अब हामी छेन्बिमाङको अन्तिम भागमा पुगिसकेका छौँ। बाबा र बाङा मजाले कुखुरा बनाउँदै हुनुहुन्छ। तिते पनि निकाल्दै हुनुहुन्छ बाङाले। कुखुरा मकाइसकेपछि कुखुराभित्रको भित्रास, मुटु, कलेजो चढाउनुहुन्छ। अनि छेन्बिमाङ् गरेर सक्नुहुन्छ। हस् त, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।